पुनः स्वागत छ दर्शकवृन्द। हामी तपाईँकै गाउँ ठाउँ र सहरका बीच भइरहेका विविध गतिविधिका विषयमा हामीले जानकारी दिइरहेका छौँ। यति बेला देशमा कोरोनाको अवस्था के छ र देशभर कोरोना नियन्त्रणका निम्ति कस्ता खालका गतिविधिहरू भइरहेका छन्, अझ जनतासँग सबैभन्दा नजिक रहेको सरकार स्थानीय सरकारले कसरी यो बेला कार्य सम्पादन गरिरहेको छ र स्थानीय रूपमै स्थानीय जनताका आवश्यकताहरू कसरी पूर्ति गरिरहेको छ भन्ने विषयमा हामीले जानकारी दिइरहेका छौँ। यति बेला भने हामी लागौँ सल्यानतर्फ। सल्यानबाट शारदा नगरपालिकाका मेयर सुरेश अधिकारी हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई सरोकार टेलिभिजनमा स्वागत छ।
धन्यवाद हजुर।
अहिले तपाईँको नगरपालिकाले यो कोरोना भाइरस कोभिड-19 रोकथामका लागि के कस्ता गतिविधिहरू गरिरहेको छ, जानकारी गराइदिनुहोस्।
यो लकडाउन हुनभन्दा पहिला कोरोनाको कुरो सन्तास फैलिसकेपछि सबै पनि शारदा नगरपालिकाका सबै 57वटा विद्यालय आमा समूहहरूमा
हजुर
शारदा नगरपालिकाका स्वास्थ्य कर्मीहरूलाई परिचालन गरेर कोभिडको बारेमा सबै जानकारी गराइयो। यसबाट बच्ने उपायहरू सबै चिज चाहिँ जानकारी गराए। त्यसपछि देश लकडाउनमा गइसकेपछि लकडाउनको पूर्ण पालना गर्नुपर्छ भन्ने उद्देश्यका साथ सबै जनप्रतिनिधिहरूलाई परिचालन गरियो। कार्यपालिकाको बैठक बसाले 2-3 पटक। अनि त्यस पछाडि खान नपाउने दाजुभाइ मेरा नगरवासीहरू भए जो विपन्न छन् उनीहरूको लगत लगेर वडा अध्यक्षलाई अधिकार छ त्यो विपन्न र सम्पन्न छान्ने अधिकार, उहाँहरूको सिफारिसमा मैले राहत वितरण गरेँ लगभग 950 जनालाई।
हजुर।
त्यस पछाडि हामी चाहिँ क्वारेन्टाइनको निर्माण गऱ्यौँ। शारदा नगरपालिकाले त्रिजा मावि खलङ्गा र सल्यान अस्पतालमा शारदा नगरपालिकाले बनाएकै भवनमा क्वारेन्टाइन निर्माण गऱ्यौँ, आइसोलेसन निर्माण गऱ्यौँ। त्यसपछि दैनिक जसो अहिले त आजको मितिमा 14 जना क्वारेन्टाइनमा हुनुहुन्छ, आइसोलेसनमा एकजना पनि हुनुहुन्न।
हजुर।
अनि त्यस पछाडि देशभित्र चैत्र 1 गतेभित्रमा आउने विदेशबाट आउने नागरिकहरूको अभिलेख राख्यौँ, उहाँहरूको चेक जाँच गरायौँ।
हजुर। हजुर।
अनि त्यस पछाडि यो अहिले वर्तमान सरकार नेकपाका जो मन्त्री हुनुहुन्छ वर्तमान पुनले दादागिरी गरेर देखाउनु भयो आफ्ना मान्छेहरू पठाउने भनेर।
हजुर।
त्यस पछाडि शारदा नगरपालिकाले पनि आफ्ना नागरिकहरू बाहिर गएका नागरिकहरूलाई ल्याउन बस पठायो।
हजुर।
ल्याएर क्वारेन्टाइनमा राख्नेलाई क्वारेन्टाइनमा राख्यौँ, होम क्वारेन्टाइनमा राख्ने सेल्फ एकदम बस्न सक्ने मान्छेहरूलाई त्यो अनुसारको व्यवस्था गऱ्यौँ।
हजुर।
र अब दोस्रो चरणको राहत वितरणको कार्यक्रममा अगाडि बढेका छौँ र लगत राख्न सबैलाई निर्देशन गरेको छु र सबै स्वास्थ्य चौकीहरूमा नियमित चाहिने औषधि उपचारहरू पुर्याएको छु। अहिलेसम्म गरेका गतिविधिहरू यिनै हुन् हजुर।
अहिले तपाईँको नगरपालिकाका जनताहरूले राहत पाएका छन् कि छैनन्? त्यहाँ कस्ता खालका समस्याहरू देखिएका छन् यो लामो समयको लकडाउनको बेला?
मैले कार्यपालिकाको बैठकमा मेरा कार्यपालिकाका सदस्यहरूलाई के निर्देशन गरेको छु भने यतिखेर कुनै पनि लक्ष्मण रेखा छैन, राजनैतिक दल छैन, जात लोग्ने मान्छे र स्वास्नी मान्छेको जात छैन, यसमा धर्म छैन, कसैले पनि अन्याय नगरेर जसको घरमा चुलोमा बिहान चुलोमा आगो बल्दैन त्यस्ता मान्छे मात्रै छनौट गर्नुहोस् भनेर भने त्यो अनुसारको राहत वितरण भयो।
हजुर। हजुर। हजुर।
त्यस पछाडि पनि अबको यो लकडाउन थपिसकेपछि पनि लगत राख्न मैले पठाइरहेको छु र यो सिलबन्दी दरबाउ पत्र के कतिजनाले दाल चामल नुन तेल दिन सक्नुहुन्छ भनेर दरबाउ पत्र आह्वान गरेको छु। आज मात्रै कसैको पऱ्यो होला, मलाई कार्यालयले जानकारी गराएको छैन।
हजुर।
दोस्रो चरणको राहत जसको घरमा चुलो बल्दैन, जसको घरमा अन्न छैन, जसको घरमा कुनै पनि कमाइ काज छैन, जसले मजदुरी गरेर खानुहुन्छ उहाँहरूको मात्रै लगत तयार गर्नुहोस् भनेर मैले निर्देशन गरेको छु। त्यो अनुरूप शारदा नगरपालिकाले यो 24-25 गतेभित्रै अर्को राहत वितरण गर्छ।
भनेपछि अहिले त्यहाँका जनताले राहत पाइरहेका छन्। अन्य ठाउँमा जस्तै राहत वितरण भयो भनिन्छ, तर त्यहाँ पाउने मान्छेले नपाएर अर्कै आफ्ना मान्छेले पाइरहेका समाचारहरू पनि छन्। यस्तो त भएको छैन नि तपाईँको नगरपालिकामा?
त्यो छैन, मैले प्रष्ट निर्देशन गरेको छु। शारदा नगरपालिकामा म नेपाली काङ्ग्रेसको तर्फबाट मैले टिकट पाएर चुनाव जितेँ, तर कङ्ग्रेसहरूलाई मात्रै मैले दिन भनेको छैन। मैले त्यहाँ मेरा साथीहरू एमालेको पनि जित्नु भएको छ, राप्रपाको जित्नु भएको छ, माओवादीको जित्नु भएको छ, तत्कालीन एमालेका साथीहरूले जित्नु भएको छ। यसमा लक्ष्मण रेखा छैन, राजनीतिक दल छैन, तपाईँले विभेद नगर्नुहोस्, यसमा जात भात छैन, धर्म लिङ्ग छैन भनेर मैले निर्देशन गरेको छु। पाउने साथीहरूले पाउनु भएको छ। र तपाईँकै टेलिभिजनमा म के पनि आग्रह गर्न चाहन्छु भने यो घरकोले पायो, मैले पाइनँ भन्ने कुरो मानिने जुन सोच छ नि, यसबाट अलिकति माथि मेरा नगरवासीहरू उठिदिन म अनुरोध गर्छु।
हजुर,
र खाद्य ब्याङ्कको एउटा निर्माण गरेको छु। तपाईँकै टेलिभिजन मार्फत शारदा नगरवासीहरू जो विपन्न छन् उनीहरूलाई पाल्नलाई सहयोग गरिदिनुहोस् भनेर अनुरोध हजुरकै टेलिभिजन मार्फत अनुरोध गर्न चाहन्छु।
अहिलेको अवस्थामा यी विविध कार्यहरू सम्पादन गरिरहँदाखेरि तपाईँहरूले कस्ता खालका समस्याहरू भोग्नु पर्यो? अझ जनताले तपाईँहरूलाई कस्ता खालका दबावहरू दिए यो बेला?
जनताहरूले घरमा भित्राउने लाग्दै गर्दाको किसान खेतीपाती छ जुन गाउँबाली अहिले त्यो भित्राउन सक्नु भएको छैन, प्राकृतिकले पनि साथ दिएको छैन, पानी परिराखेको छ, असिना परेको छ, त्यो विषयमा कुरो उठाउनु भएको छ। र मैले भोगेको समस्या सरकार नेपाल कम्युनिस्ट पार्टीको छ, शारदा नगरपालिकामा नेपाली कङ्ग्रेसले जितेको छ।
हजुर हजुर,
विभेदकारी भूमिका जुन निर्वाह गरेको छ सरकारले, यो नगरिदिनुहोस्। जनता भनेका सबैका साझा हुन्, स्वयंको आँखा जस्ताले हेरिदिनु पर्यो सरकारलाई अनुरोध गर्न चाहन्छु।
के समस्या भोग्नुभयो तपाईँहरूले? कस्तो खालको विभेद भयो तपाईँले जुन कुरा भनिराख्नु भएको छ?
आउनुपर्ने राहत, दिनुपर्ने अनुदान दिइएको छैन।
हजुर
आफूले जितेका ठाउँमा राहत पुगेको छ, राहत दिनलाई अनुदान पुगेको छ।
हजुर,
शारदा नगरपालिकामा आजका मितिसम्ममा पनि त्यो राहत 20 लाख रुपियाँ दिने भन्ने जम्मा भएको छैन। मैले शारदा नगरवासीबाट उठाएको रकमले उनीहरूले नै तिरेको करबाट राहत बाँडिरहेको छु अहिलेसम्म।
भनेपछि नगरपालिकाको आफ्नै कोषबाट तपाईँहरूले राहत वितरण गरिराख्नु भएको छ।
एकदम नगरपालिकाको मेरा नगरवासीहरूले तिरेको करको रकमबाट नै राहत वितरण गरेको छु। सङ्घ र प्रदेशबाट 1 रुपियाँ पनि मैले प्राप्त गरेको छैन अहिलेसम्म।
तपाईँको छिमेकी नगरपालिका, तपाईँको छिमेकी गाउँपालिकामा प्रदेश सरकारले सपोर्ट गरिरहेको छ?
छ, अरूमा छ, अरूमा यहाँ 10वटा स्थानीय छन्, स्थानीय तह छन्, अरूमा सपोर्ट गरेको छ, शारदामा सपोर्ट भएको छैन।
किन होला यस्तो बेला? यस्तो बेला त सबै समान छन् भनेर भनिरहेको छ सरकारले।
माथि उठ्नु पर्ने हो नि, राजनेताहरू माथि उठ्नु पर्ने हो, राजनेता नै भएन यो देशमा।
हजुर,
माथि उठिदिनु पर्ने हो, नेताहरू माथि उठ्नु पर्ने हो, प्रदेश सरकार माथि उठ्नु पर्ने हो, सङ्घको सरकार माथि उठ्नु पर्ने हो। उठ्न सक्नु भएन उहाँहरू। जनता सधैँ कसैका हुँदैनन्। आज नेपाली कङ्ग्रेसले नेतृत्व गरेको शारदा नगरपालिका त भोलि नेकपा एमाले गर्न सक्छ। आज देशमा नेकपाले गरेको छ, भोलि नेपाली कङ्ग्रेस राप्रपाले गर्न सक्छ। त्यति बुझ्न सक्नु पर्थ्यो, त्यो बुझ्न सक्नु भएन उहाँहरूले।
अन्तमा तपाईँको नगरपालिकाका नगरवासी र देशैभर लकडाउनको यो 27औं दिनसम्म लकडाउनमा बसेका जनतालाई के भन्नुहुन्छ तपाईँ यो बेला?
म मेरा नगरवासीहरूलाई नेपाल सरकार र शारदा नगरपालिकाले आह्वान गरेको लकडाउन छ, यो पूर्ण पालना गरौँ, यसको अर्को उपाय छैन। तपाईँहरूलाई खान भोकै म बसाउनु छैन, म जसरी पनि पाल्छु भनेर म आह्वान गर्न चाहन्छु।
हस्, महत्त्वपूर्ण
रोग र भोगबाट चाहिँ म बचाउँछु भनेर आह्वान गर्न चाहन्छु।
विचार र समयका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो सल्यानको शारदा नगरपालिकाका नगर प्रमुख सुरेश अधिकारी। हामीले उहाँसँग त्यहाँको नगरको अवस्था के छ, कस्तो छ र त्यहाँ अहिले के कस्ता खालका गतिविधिहरू भइरहेका छन् भन्ने बारेमा जानकारी लियौँ। यति बेला कोही मित्र हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार, म सुरेश तामाङ, मेरो घर सिन्धुपाल्चोक, घर चाहिँ म यहाँ जोरपाटी बस्छु विनोद भाइ।
हजुर हजुर, अहिले के छ तपाईँको समस्या, के छ? तपाईँले सरोकार टेलिभिजन मार्फत के भन्नुहुन्छ?
हजुर, मेरो व्यक्तिगत समस्या त केही छैन।
हजुर।
तर अहिले चाहिँ हाम्रो विशेष गरी स्थानीय तह विकासको संरचनाहरू अलिकति भत्तपुङ्ग भएको जस्तो, विकासहरू रोकिएको जस्तो भएको छ।
हजुर।
मेरो विशेष गरी सरकारलाई स्थानीय अनुरोध छ सर।
अहिले तपाईँ बौद्धमा हुनुहुन्छ र अहिले त्यहाँ वरिपरि राहत वितरण लगायतका कार्यहरू कसरी गरिरहेको छ? त्यहाँको स्थानीय सरकारले तपाईँहरूले पाउनु भएको छ कि छैन, के छ?
खास सरकारको सर, सरकारले अस्तितिर राहत बाँडेको थियो 4 किलो 5 किलो। त्यो त दुई चारजना परिवार हुनेले 4 किलो 5 किलो कति हुन्छ तपाईँले अनुमान गर्न सक्नुहुन्छ।
हजुर।
धेरै गाह्रो छ राहत दिन।
हजुर।
तर कुरो एउटा सत्य के हो भने हाम्रो यो बौद्ध जोरपाटी मेरा मानकारी मित्रहरूले मान्छेहरूले भन्थ्यो अहिलेको जमानामा मान्छेको नैतिकता घुम्यो भन्थ्यो, तर नैतिकता पहिला पहिला घुमेको रहेछ, अहिले ठिक छ। यहाँ तपाईँको म 3 छक्का परेको छु, दिनको यहाँ हाम्रो बौद्ध जोरपाटीको वरिपरि 400-500 लाइन हुन्छ।
हजुर
त्यहाँ चाहिँ नि बिहान बेलुका खाना खुवाइरहनु भएको छ। यहाँ मानकारी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यहाँ त्यति समस्या खानको लागि समस्या देखेको छैन, भोकमारी छैन भन्दा पनि हुन्छ यो हाम्रो इलाका बौद्ध जोरपाटी बिचमा।
भनेपछि स्थानीय समाजसेवीहरूले पनि यति बेला काम गरिरहेका छन् र खाना नपाएका मानिसहरूलाई यति बेला राहत सँगसँगै खाना पनि खुवाइरहेका छन्।
मैले यो खाना पाएको विशेष गरी बिहान खाने बेलुका खाने हामी सरकारलाई दसैँ नै आयो भन्दा नि हुन्छ, किनभने ठ्याक्क बिहान चाहिँ नि 9-10 बजीको बिचमा खाना, बेलुका चाहिँ नि 5 बजीको 6 बजीको बिचमा खाना, दुईचोटि खाना बार्नु भएको छ। दसैँ आएको महसुस जस्तो भएको।
हस्, महत्त्वपूर्ण विचारका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद, जानकारीको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद। हामी पुनः पनि तपाईँसँग जोडिनेछौँ र त्यहाँको विषयमा जानकारी यहाँले दिनु नै हुनेछ। यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, यति बेला लकडाउनको बेला छ, एकले अर्कालाई सहयोग गर्नुपर्ने यो बेला पनि हो। तपाईँ हामी एक आपसमा सहयोग गर्न नभागौँ, नभौतारियौँ, बाहिर ननिस्कौँ र यो भौतारिने बेला होइन, यो बेला संयमित भएर आफ्नो जीवन रक्षा गरौँ र जो सङ्कटमा परेका छन् तिनको जीवन रक्षा हामी सबै मिलेर गर्नुपर्छ र यो कोरोना भाइरस नियन्त्रणका निम्ति एकल प्रयास मात्रै ले सम्भव छैन, सरकारले गरेको प्रयास मात्रै ले पनि पुग्दैन। तसर्थ तपाईँ हामी जो जहाँ छौँ सबैले सबै किसिमका अभ्यासहरू गरौँ कोरोना रोगबाट बच्नको निम्ति। कोही आइसक्नु भएको छ, उहाँसँग हामी जोडिन चाहन्छौँ। यहाँलाई स्वागत छ सरोकार टेलिभिजनमा। कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यो काँडाघारीबाट कागेश्वरी मनोहरा नगरपालिका छेउमा वार्ड नम्बर 7बाट मनोज पौडेल बोल्दैछु।
हजुर हजुर, त्यहाँको अवस्था के छ जानकारी गराइदिनुहोस्।
हजुर सर,
अहिले त्यहाँको अवस्था के छ जानकारी गराइदिनुहोस्।
यहाँनिरको अवस्था भनेको लगभग बाहिरबाट हेर्दा लकडाउन जस्तो नदेखिन सक्छ।
किन त्यस्तो?
सायद यहाँ प्रशासन सबैले अलिकति चिने जाने जस्तो लोकल एरिया भएर पनि हुनसक्छ। यहाँनिर अलिकति मान्छेहरू खुल्लम खुल्ला स्वतन्त्र रूपमै हिँडेको जस्तो देखिन्छ।
काँडाघारी भनेपछि यो कोरोना सङ्क्रमणसँग सम्बन्धित कुरा पनि हो र केही समय अगाडि त्यहाँ देखिएको पनि थियो। अहिले त्यहाँका मानिसहरू खुल्लम खुल्ला हिँडिरहेका छन्।
निको भएर घर फर्किसक्नु भएको छ भने हिजो भर्खर आरडिटी प्रविधि मार्फत स्वाब परीक्षण गरिँदाखेरि चाहिँ मूलपानीमा एकजनालाई भेटिएको आशंका छ, तर यहाँ जनजीवनमा त्रास भन्ने शून्य रूपमै देखिन्छ।
भनेपछि त्यहाँका मानिसहरू अहिले घर बाहिर निस्किरहेका छन्
स्वतन्त्र रूपमा। यहाँ कुनै कसैलाई बार बन्देजै लगाइएको छैन जस्तो पनि देखिन्छ। यहाँ दिउँसो 10 बजेदेखि 3 बजेसम्म बिहान चाहिँ तपाईँको यहाँको वडाध्यक्षले 1-2 घन्टा खाना खुवाउनुहुन्छ कि यहाँ परतिर।
हजुर,
त्यो समयदेखि यहाँ स्वतन्त्रै हुन्छ।
भनेपछि मानिसहरू निर्बाध रूपमा निरन्तर रूपमा घर बाहिर छन्, यो लकडाउन होइन भन्ने अवस्था सिर्जना भएको छ।
हो, यहाँ पुलिस प्रहरी नै सबैको साथी, प्रहरी मेरो साथी भन्ने स्लोगन सबैको आत्मसात गरेका छन्। पुलिस पनि हाँस्दै हिँडिरहेछ, हामी पनि हाँस्दै हिँडिरहेछौँ। त्यति हो। म चाहिँ यहाँ टेलिभिजन हेरेर बसिरहेको छु।
हजुर, भनेपछि यो बेला त सबैजना घरभित्र बस्नुपर्ने बेला, घर बाहिर हिँड्न नहुने भन्ने पनि सञ्चार माध्यममा आइरहेको छ, सञ्चार माध्यमले भनिरहेको छ, विभिन्न सामाजिक सञ्जालमा पनि यस्ता खालका सन्देशहरू आइरहेका छन्, मानिसहरूले त्यो पालना गरिरहेका छैनन्।
यहाँ प्रशासनले पनि अलिकति कमजोर गरेको हो अथवा प्रशासनले नभ्याएको हो। यहाँ सन्सिटी छेउमा दुई चारजना पुलिस देखिनुहुन्छ, उहाँहरू कसैलाई निगरानी गर्नु नै हुन्न कि।
हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद जानकारीको निम्ति। हामी सम्बन्धित निकायसम्म पुग्ने जमर्को गर्नेछौँ र तपाईँको विचारलाई सम्बन्धित निकायसम्म पुर्याउन पहल गर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, काँडाघारीबाट हुनुहुन्थ्यो। त्यहाँ लकडाउनको अवस्था छैन, लकडाउनको अवस्थाभन्दा फरक छ, मानिसहरू बाहिर आइरहेका छन्, यसरी बाहिर आउन नहुने भनेर जानकारी दिनुभयो। हो, कुनै पनि ठाउँमा यो कोरोना रोग घरभित्रै बसेर कोरोना रोग विरुद्ध लड्न सकिन्छ र यसको औषधि पनि त्यही हो भनेर नै सरकारले लकडाउनको अवस्था ल्याएको हो र यो लकडाउनको अवस्थालाई तपाईँ हामी जो जहाँसुकै छौँ सबैले पालना गर्नुपर्ने हुन्छ र हामीले पालना गऱ्यौँ भने मात्रै कोरोना रोग विरुद्ध लड्न सकिन्छ र कोरोना रोगलाई जित्न सकिन्छ। आजलाई यति नै। हामी पुनः तपाईँहरूका आवाजलाई यसरी नै सरोकार टेलिभिजन मार्फत सम्बन्धित ठाउँमा पुर्याउने जमर्को गर्नेछौँ। बिदा दिनुहोस्, हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।